अब सग्लो शरीर थियो, तर सग्लो शरीरभित्र छ्या छ्या भएको अवस्था थियो क्या। 20-22 ठाउँमै 20-22 पटक होइन, हात कति पटक बिचरीले प्रतिकार गर्न खोजिनु होला, कति पटक यसरी कति पटक छेक्न खोजिनु होला। त्यो छेक्दाखेरि उनको यता टाउको चोइटै छैन होइन, यहाँनिर त्यो रुखको चोइटा काटे जस्तो काटिया छ, गर्दनमा पटक पटक हानिया छ, यहाँ माथि हानिया छ, तल तल गर्दाखेरि त्यो सम्झिँदाखेरि पनि एउटा हुन्छ नि, अब त्यसलाई व्याख्या गर्न सकिँदैन क्या तपाईँको।
So hello guys, welcome back to my YouTube channel. अनि आज फेरि तपाईहरुको सामु एउटा नयाँ केस लिएर आएको छु, अञ्जना लामा महत। अञ्जना लामाको जन्म 2052 10 गते हेटौडामा भएको थियो र ऊ हुर्केको पनि हेटौडामै थिए। उसको फ्यामिलीमा बुवा, आमा, भाइ र दुईटा बहिनीहरू थिइन् र ऊ सानैदेखिको नै फ्रेन्डली टाइपको मान्छे थियो। छिट्टो बोल्ने, घुलमिल हुने, छिट्टो साथी बनाइहाल्ने गर्थे र साथसाथै सानैदेखि ट्यालेन्ट पनि थिइन्। ऊ 11 क्लास पढ्दाखेरि साथीको बर्थडेमा जाँदा उसले कसैको थ्रुबाट प्रज्वल महतलाई भेटेको थियो र उनीहरूको कुरा हुँदै गयो, एक अर्कालाई मन पराउन थाल्दै गयो। त्यसपछि 2 वर्ष रिलेसनसिपमा बसिसकेपछि उनीहरूले भागी बिहे गरेको थियो र उनीहरूको भागी बिहे गर्नुमा प्रज्वलको दाइले मद्दत गरेको थियो। प्रज्वलले बिहे गर्नुभन्दा अगाडि नै अञ्जनालाई उसको फ्यामिलीसँग पनि भेटाइसकेको थियो र प्रज्वलको फ्यामिलीले पनि अञ्जनाको मिठो बोली र फ्रेन्डली नेचरले उसलाई सबैले मन पराउनुहुन्थ्यो र अञ्जना पनि बिहेपछि एकदम खुसी नै थिए र अञ्जनाको फ्यामिलीले पनि उसलाई खुसी देखेर अञ्जनाको फ्यामिलीले पनि प्रज्वलको र अञ्जनाको बिहे एक्सेप्ट गरेको थियो र सुरुमा अञ्जनालाई ससुरालीबाट जति नै माया मिले पनि, जति नै सपोर्ट पाए पनि बिस्तारै अञ्जनाको जातलाई लिएर कुरा गर्नु थाले। सासु आमा र उसको दाइको बुढी मिलेर उसलाई एकदमै पराई जस्तो गर्नु थाल्छ र अञ्जनालाई यो कुराहरू सुनेर एकदमै चित्त दुख्थ्यो। त्यसपछि बिस्तारै दिनहरू बित्दै गयो र 2076 26 गतेको दिन अञ्जनाकी आमालाई उसको ससुरालीबाट कल आउँछ र त्यो फोन कलमा के भनेको थियो भने, यहाँ एक्सिडेन्ट भएको छ, तपाईहरू छिटो आउनु पर्यो भनेर भनेको थियो। त्यो फोन कल त्यति नै भनेर काटिगयो। त्यो फोन कल आएपछि त्यो कुरा सुन्ने बित्तिकै अञ्जनाकी आमालाई भित्रबाट नै चिसो भएर आइसकेको थियो र उनी आत्तिँदै रुँदै कराउँदै घरमा सबैलाई भनिन् र बुवाले अञ्जनाको नम्बरमा कल गर्छन् र 4-5 चोटि कल गर्दा पनि अञ्जनाले कल उठाउँदैनन्। रिङ त गइराखेको हुन्छ, तै पनि कल उताबाट रिसिभ नै गर्दै गर्दैन। त्यसपछि बुवाले प्रज्वललाई कल गर्छ र प्रज्वलले कल उठाएर यति मात्रै भन्छ, तपाईहरू छिटोभन्दा छिटो काठमाडौँ आउनु पर्यो भनेर भन्छ। त्यो फोन कल चाहिँ दिउँसोको 3 बजेतिर आएको थियो र अञ्जनाको फ्यामिलीहरू हतार हतार गरेर काठमाडौँको लागि निस्केको थिए। अञ्जनाको फ्यामिलीले के भएर एक्सिडेन्ट भयो भनेर कतिचोटि सोद्धा पनि तर उनीहरूले छिटो आउनु कि छिटो आउनु मात्रै भनिरहेको थियो। अनि त्यहीँ जाने क्रममा नै अञ्जनाकी आमालाई एकदमै गाह्रो भइरहेको थियो। बाटोमा नै बेहोस हुने, फेरि उठ्ने, फेरि रुने, कराउने गरिरहेको थियो। सायद आमाको मन भएर होला। र उसले चाहिँ पहिलादेखिको नै केही न केही नराम्रो अञ्जनालाई भइरहेको छ भनेर आत्तिराखेको थियो। र त्यो दिन बाटोमा एकदमै जाम भइरहेको थियो र अञ्जनाको घरसम्म पुग्दाखेरि चाहिँ रातिको अलमोस्ट 10 बजिसकेको थियो र उनीहरू पुग्दाखेरि मान्छेको भिड यति धेरै थियो, यति धेरै थियो कि खुट्टा टेक्ने ठाउँ धरी थिएन। र जसोतसो त्यो भिडबाट अन्जनाको घरको गेट अगाडिसम्म पुग्यो। गेटदेखि भित्र पसिन्जेलसम्म पनि उनीहरूलाई केही आइडिया थिएन उनीहरूले के देख्नेवाला छ भनेर। र उनीहरू गेटदेखि भित्र पसिसकेपछि सबैभन्दा पहिला प्रज्वललाई देख्छ। ऊ स्याड भएर रुँदै गरेको देख्छ। त्यसपछि पुलिसले अन्जनाको बुवालाई साइडमा बोलाएर अन्जनाको रुममा लगे। त्यसपछि पुलिसले अन्जनाको रुमको ढोका सट्ट खोलेर अन्जनाको बाउलाई देखाए र बुवाले त्यो दृश्य देखिसकेपछि ढोकाबाट छिर्ने आँटै आएन। उसले ढोकाबाट सट्ट हेरे, उसले यस्तो दृश्य देख्यो, यस्तो दृश्य देख्यो जसले आफ्नो छोरीको लास यस्तो पडिरहेको देख्यो, यस्तो पडिरहेको देख्यो, ऊ टाउकोमा हात राखेर रुनु थाल्यो। र अन्जनालाई चाहिँ उसको आफ्नै जेठाजुले मारेको थियो। अन्जना यस्तो राम्रो, यस्तो हम्बल मान्छे किन त्यसरी मार्यो क्या, किन? अन्जनालाई मार्नेको नाम हो उज्जवल महत, ऊ प्रज्वलको आफ्नै दाइ। त्यसपछि बुवा टाउकोमा हात राखेर रुनु थालिसकेपछि अन्जनाको लास यस्तो अवस्थामा थियो। अन्जनाको लास यस्तो बिजोग अवस्थामा थियो, उसको हात काटिरहेको, उसको खुट्टा काटिरहेको, उसको यो गर्दनको यो पछाडिको भाग काटिरहेको र उसको कम्मरदेखिको माथिको भाग बेडमा थियो भने उसको कम्मरदेखिको तलको भाग भुइँमा लडिरहेको थियो। उसको हालत यस्तो थियो, यस्तो थियो, उसको हात चुटेर यतापट्टि, खुट्टा चुटेर उतापट्टि, उसको जिउ पनि बेडमाथि, उसको आधी जिउ तल भुइँमा, उसको अलमोस्ट घाँटी पनि चुट्टिन आँटिसकेको, यस्तो अवस्थामा थियो, यस्तो अवस्थामा थियो। र पुलिसले प्रज्वलको फ्यामिलीलाई के भनेको थियो भने जबसम्म अन्जनाको फ्यामिलीहरू लास हेर्दैन तबसम्म हामी लास छुँदैनौँ पुलिसहरूले भनेको थियो। त्यही भएर छिटो छिटो अन्जनाको फ्यामिलीलाई बोलाएको थियो। त्यसपछि अन्जनाको फ्यामिलीले पुलिसहरूलाई यिनीहरू होल फ्यामिलीलाई केस लाग्नुपर्छ, उनीहरूको सबै मिलीभगत हो भनेर भनिराखेको थियो। तर पुलिसले भने चाहिँ मानिराखेको थिएन। र अर्को चाहिँ यदि नभए पनि उज्जवलको बुढीलाई चाहिँ जेल हाल्नै पर्छ भनेको थियो। उसले नै कुरा लगाएको हुनसक्छ, थाहा गरेको हुनसक्छ, त्यही भएर उज्जवललाई रिस उठेर त्यस्तो गर्यो कि भनेर भनिराखेको थियो। तर पुलिसहरूले चाहिँ यस्तो भन्छ, जसले हत्या गरेको उसलाई मात्रै केस लाग्छ भनेर भन्छ। उज्जवललाई मात्रै एरेस्ट गरेको थियो र पुलिस कस्टडीमा राखेको थियो। र अन्जनाको मृत्यु चाहिँ दिउँसोको 1 बजे भएको थियो। अन्जनाको फ्यामिलीले, फ्रेन्ड्सले र पब्लिकले एउटै मात्र क्वेसन उठाइराखेको थियो, आखिरमा जेठाजु उज्जवलले चाहिँ किन अन्जनालाई मारेको भनेर। र साथसाथै उज्जवललाई उता पुलिसले सोधखोज पनि गर्दै थियो। उज्जवलले बयान दिएको थियो र उज्जवलले बयानमा सबै कन्फेस गरेको थियो। बयान अनुसार चाहिँ त्यो दिन एक्ज्याक्टली के भयो भन्दा प्रज्वलले लन्च गरेर आफ्नो अफिस निस्केको थियो। अनि ऊ निस्किसकेपछि अन्जनाले सबै काम सकेर आफ्नो रुममा रेस्ट गर्न गई। त्यो दिन घरमा चाहिँ अन्जना थिइन्, उसको सासू आमा थिइन् र उज्जवल थियो। उज्जवलले अगाडिदेखिको नै प्लानिङ बनाइराखेको थियो अन्जनालाई मार्ने र के सोच्यो भने आज चाहिँ सही समय हो, यसलाई म जसरी भए पनि मार्छु भनेर उज्जवलले सोच्यो। अन्जना सधैँ रुममा बस्दाखेरि उसले ढोकाको चुकुल लगाएर बस्थे, तर त्यो दिन चाहिँ उसले भुलेर चुकुल लगाएको थिएन र उज्जवलले अन्जनाको ढोकाबाट च्याएर हेरे। अन्जना बेडमा मोबाइल चलाएर बसिराखेको थिइन्। त्यसपछि उज्जवल आफ्नो रुम गएर उसले आफ्नो रुम गएर खसी काट्ने खुकुरी ब्यागमा हालेर अञ्जनाको रुममा आए। त्यहाँदेखि सिधै भित्र पसेर खुकुरीले हान्नु थाले। सुरुमै खुकुरीले हान्दाखेरि अञ्जनाले हातले रोक्दाखेरि उसको हात काटिन्छ, उसले खुट्टाले रोक्दाखेरि उसको खुट्टा काटिन्छ। त्यसपछि उज्जवललाई अझै रिस नमरिसकेपछि उसले अञ्जनालाई टुक्रा टुक्रा पार्छ। ऊ गल्न थालेपछि, उसको चित्त बुझ्न थालेपछि ऊ आमाको रुममा गएर पुलिसलाई बोलाइदिनु, मैले अञ्जनालाई मारेँ भनेर भन्छ। त्यसपछि आमाले पुलिसलाई बोलाइदिन्छ। पुलिसले उज्जवललाई सोद्धा अञ्जनालाई किन मारेको, के रिजनले मारेको सोद्धाफेरि उज्जवलले के भनेको थियो भने अञ्जनाको जात पनि छुट्टै, धेरै जान्ने हुने, छोटो छोटो लुगा लगाउने, अनि अर्को कुरा चाहिँ उसको बुढी अञ्जनालाई लिएर धेरै जेलस हुने, जेलस भएर उसको बुढाको कान भर्ने गर्थ्यो रे। पनि कस्तो हुन्छ है, एउटा कुरा सुनेर अर्को कुरा सुनेर आफ्नो कुराहरू बुढालाई कान भर्ने, जे पाइ त्यही भन्ने, अनि लास्टमा उसले उसलाई मारि नै दियो। उज्जवलको बुढीले यस्तो पनि भन्थ्यो अरे, अञ्जनाले यो गर्यो रे, त्यो गर्यो रे, यस्तो लगायो रे, उस्तो लगायो रे। त्यही कुरा सुनेर चाहिँ उज्जवल चाहिँ एकदम भावेगमा आएर, एकदम टेम्परमा आएर चाहिँ यो कदम उठाएको रे भनेर भन्छ। यो कतिको राइट हो कतिको रङ हो अब हामीलाई थाहा भएन। लास्टमा अञ्जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। यति भन्दैमा यो भिडियोलाई म यहीँ सकाउन चाहन्छु।